कोटे म बुढो भए।
दाँत मात्रै थोते। औँसैमा परेको सिल्लीबरे थाल, तैपनि चुहुने घुरानतिर फाल। मृग मृग देख्यौँ हामीले साथीहरू, जाऊ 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 कुद। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अनि आज चाहिँ साथीहरू हामी बाहिरतिर जाने भन्दैछौँ है। अनि बाहिरतिर चाहिँ अब सबैजना नानी सब परिवार क्या, आज चाहिँ अब साथीहरूसँग कति धेरै हिँड्छु होइन। अनि सबै नानीहरूसँग पनि हिँडिसकिसकेँ। अब चाहिँ फ्यामिली टाइम साथीहरू, नयाँ वर्ष सँगसँगै चाहिँ अब फ्यामिलीहरूसँग फ्यामिली मेम्बरहरूसँग चाहिँ हामी घुम्नको लागि जाँदैछौँ आज चाहिँ साथीहरू। अनि आज चाहिँ हामी दिदी बहिनी, मेरो आमाजू, नन्द बहिनीहरू होइन, अनि मम्मी सबैजना फ्यामिली चाहिँ अब मिलिमिली घुम्न जाँदैछौँ साथीहरू। अनि यहाँ घरमा चाहिँ अब बिरामी हुनुहुन्छ नि त, अनि बुवा चाहिँ घरमा हुनुहुन्छ। अनि हामी चाहिँ एकछिन अब यसो फ्रेस हुनुको लागि फ्यामिली टाइम साथीहरू है। स्टार्ट हुने है त साथीहरू आज चाहिँ। हामी गयौँ है, हामी गयौँ बुवालाई एक्लै छोडेर। लु जाउँ है साथीहरू। झोला कुम्बो बोकेर, झोला तुम्रो बोकेर आउनु भएको। हेलो एलिस भान्जा, हाई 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 हाई। ल साथीहरू हामी चाहिँ जाँदैछौँ। ल लु साथीहरू, हामी त अब ग्यानाङ गुलुङ ए फ्यामिली सबैजना भारुङ भुरुङ चढेर हिँडिसक्यो है। अब यहाँनिर ल है साथीहरू, बिहान बिहान ल है हाई सबैजनालाई गुड मर्निङ साथीहरू, गुड आफ्टरनुन है छोरा।
गुड आफ्टरनुन।
सबैजना यसरी मास्कहरू लाएर सबै मुख छोपेर चाहिँ हिँड्नुपर्ने हुन्छ, रुमाल बाँधेर सबैजनाले बन्दोबस्ती तरिकाले चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। हाम्रो बाटो त तर चिल्लै छ हौ ए है नानी।
उडेको रहेनछ हौ।
दिउँसो चाहिँ पुरा उठ्छ क्या, दिउँसो अलिक निकै दिउँसो चाहिँ। साथीहरू अब हामी चाहिँ लाग्यौँ है, 10 बजे पछाडि चाहिँ हामी लागेकै हो गाइज यसरी नयाँ वर्ष मनाउनको लागि। मम्मी म देखिँदैछु
नयाँ वर्ष त हिजो पो थियो त।
कहिले?
आरोने पनि देखिएको छ।
हिजो थियो अनि आज लगेको छोराछोरीलाई सबैजनालाई। साथीहरू हामी चाहिँ सबैजना जाँदैछौँ है यसरी सरर हावा खाँदै। ऊ दुईजना त्यहाँ हुनुहुन्छ, भान्जा र भाइ। हामी यता सबै हामी त फ्यामिली नै है साथीहरू, फ्यामिली सबैजना भाइ। अनि अब भाइकै गाडी भएपछि त मजा चाहिँ हुन नै पर्यो क्या साथीहरू हामीलाई, त्यही भएर गाडी चाहिँ हुनु पर्यो क्या हामीलाई होइन भाइ? सोच भाइ, गाडी आफ्नो मान्छेको गाडी भइसकेपछि यतिको त सवारीमा सर हावा खाँदै जानुपर्ने हुन्छ।
हजुर यहाँ मेरो टिममा हुनुहुन्छ, यहाँ
सानो
मेरो बहिनी हुनुहुन्छ, यहाँ मेरो आमा हुनुहुन्छ, यहाँ मेरो मुख छोपाउने फुपू हुनुहुन्छ, अनि यहाँ मेरो दादा हुनुहुन्छ, मेरो काका हुनुहुन्छ, अनि यहाँ मेरो मामु हुनुहुन्छ चस्माले ढाकिएको। अनि
हामी त जङ्गल यसरी खिच्नु पनि आउँदो रहेछ नि तिमीलाई।
गाइज, अनि हामी चाहिँ
के हुन्छ र मसँग बोलेर, बोल माया हृदय खोलेर, के हुन्छ र मसँग बोलेर। लरीबारी लरीबारी कुरकुर कुरकुर, के हुन्छ र मसँग बोलेर। को को छ यहाँ चिनिँदैछ छैन?
Keep silence, shut up your mouth. Our ears is so paining for your song. Shut up.
जाँदैछौँ हामी चाहिँ रमाइलो हुँदैछ। फ्यामिली गइसकेपछि, फ्यामिली मेम्बर गइसकिसकेपछि यतिको त रमाइलो गर्नै पर्यो होइन साथीहरू।
बुढीलाई देखाउनु न, बुढीलाई।
साथी होइन मम्मी? आज रमाइलो रमाइलो गर्नु पर्यो नि त हौ, कति घरमा बस्नु, कति कुखुरा र सुँगुर मात्रै गर्नु साथीहरू।
Oh, you are very faster. Very faster.
साथीहरू हाम्रो यहाँनिर रोड हेर्न सक्नुहुन्छ, काने पोखरीको जङ्गल। ल हामी एकछिन उत्रेको थियौँ, अब फेरि पस्दैछौँ। ल जाउँ दिदी, कस्तो राम्रो, वाउ काने पोखरीको जङ्गल है साथीहरू। यो चाहिँ दामी, यता फर्क्यो यस्तो दामी, यता फर्क्यो यता फर्क्यो यस्तो दामी। साथीहरू सबैजनाले मास्क चाहिँ यसरी लाउनु पर्ने हुन्छ है। जन लाउनु छोड्नु नानी,
Spirit, wake up. What's up? What's up? What's up?
धुलो धुलो यस्तो छ अहिले। ल साथीहरू यता आउँदै हुनुहुन्छ भने चाहिँ पूर्वतिर आउँदै हुनुहुन्छ भने चाहिँ साथीहरू मास्क चाहिँ अनिवार्य लाउनु होला। यस्तो धुलो छ।
सबैले हेर्दैछ।
मास्क चाहिँ यसरी लाउनु पर्ने हुन्छ है छोरा, यसरी। कसरी?
Spirit, wake up.
मास्कको साथसाथै चस्मा, रुमाल माथि सब सेफ्टी भएर आउनुपर्ने हुन्छ है साथीहरू। सब यस्तो धुलो धुवा छ, त्यही भएर पुरा उत्रिम है उत्रिम। साथीहरू हाम्रो ठाउँ चाहिँ आइपुग्यो एउटा। ल साथीहरू आज चाहिँ हामी चाहिँ दुईवटा ठाउँको टार्गेट छ, तर एउटा ठाउँ चाहिँ आइपुग्यो। ओफ, एउटा ठाउँ चाहिँ यस्तो खतरा, सब सेफ्टी तरिकाले आउनुपर्ने हुन्छ है साथीहरू। यसरी हेर्नु त है, गयो। हामी चाहिँ अहिले चाहिँ साथीहरू हजुर कटुसे आइपुगिसक्यौँ। कटुसे यो चाहिँ पथरी आउनुभन्दा अगाडि छ कटुसे। ल जाउँ। ल साथीहरू बिहानै आइएछ है, हामी नै रहेछौँ फर्स्ट कस्टमर चाहिँ हामी नै होला, तर केही पाकेकै छैन क्या साथीहरू, छिटै पो आइहालेछ कि क्या हो, पाकेकै रहेनछ होइन भाइ? भर्खर आगो फुक्दै हुनुहुन्छ। सेकुवा चाहिँ पोल्नु पर्ने हुन्छ यसरी झर आगो बल्दैछ, यस्तो खतरा खतरा दाउराले पोल्नु हुँदो रहेछ हौ। आमामामामा, अब केही खानेकुरा नभेटाएपछि यहाँबाट होइन चिप्स खाँदै फर्किएको हामी। यस्तो थियो क्या सल्लाह चाहिँ, यहाँ खाजासाजा खाने अनि चाहिँ चट्टसँगले उता अर्को ठाउँतिर जाने कुरा थियो। अब यहाँ खाजा पनि खानु नपाएपछि तनाव भयो साथीहरू, तर पनि ठिकै छ। आज कटुस अरे मम्मी हो,
कटुस क्या मुङ्सिरे कटुस।
मुङ्सिरे कटुस ठुलो खाले फुस्रे कटुस।
अँ अँ अँ
ए फुस्रे कटुस भनेको यही हो मम्मी, त्यही भएर पो यहाँ त कटुसे भनेको रहेछ।
अँ
कटुस हुँदो रहेछ नि त दिदी यहाँ। ल साथीहरू कटुसको रुख रहेछ र पो कटुसे भनेको रहेछ त क्या। साथीहरू यो कटुसको रुख अरे यो चाहिँ मम्मीले भन्नुभएको, तर हाम्रो पाहाडतिर त यस्तो कटुस चाहिँ हुँदैन थियो, अर्कै खालको कटुस हुन्थ्यो। ए यो चाहिँ कटुसको रुख रहेछ है साथीहरू। ला
कटुस नै हो यो, कटुस नै ऊ पर कटुस थुप्रो रहेछ कटुस।
कटुस यो चाहिँ के हो? यो फुल, ए यो फुल रहेछ। हजुर किन? ल अब के खान्छौ? पाकेकै छैन केही पनि। कस्तो दामी बस्ने ठाउँ है, आमामा छोराछोरी त बसिगयो है। वा ल साथीहरू अब यहाँ एकछिन बस्यौँ हामी अनि यता।
मेरो भुँडीमा पनि
ल साथीहरू अब मम्मीलाई घुमाउनु लिएको आज चाहिँ हामीले, घुम्दै हुनुहुन्छ मम्मी पुरै फन न न न न न न। हामी त अब नर्मल्ली घुमिराखेकै हुन्छ, अब यताउति साथीभाइ होइन इष्टमित्र सबै। अब मम्मीहरू त अब खासै घुम्नुहुन्न नि त, त्यही भएर आज चाहिँ मम्मीको पालो हो, आज मम्मीको पालो है गाइज।
भाग्लोमा हिँडेको है गाइस। आज मेरो बुहारी छोरी बुहारीहरूले हिँडाएको गाइस।
अँ गएको होइन।
अँ घुम्नु आएको यो कटुसेमा।
ल मम्मी सुरुचोटि हो नि मम्मी यहाँ आउनु भएको थिएन?
अँ अँ आएको थिएन।
आएको थिएन नि।
हजुर।
ल देख्नुभयो, लु मृग देख्नुभयो अरे साथीहरू। मृग देख्यौँ, मृग देख्यौँ हामीले साथीहरू। जाऊ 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 कुद।
हरिण हो कि मृग हो अरे। ल साथीहरू, यहाँ चाहिँ जङ्गल छ नि त, अनि मृग कि खोइ के देख्नु भएन क्या। अनि हामी चाहिँ जाँदैछौँ क्या साथीहरू। जाँदै हुनुहुन्छ साथी, आऊ आऊ छोरी आऊ। मेरो भान्जा मृग कत्रो थियो यता, खोइ कता गयो, यत्रो यत्रो सिङ भएको। ल साथीहरू, मृग चाहिँ भेटिनौँ हामीले। मृग भेटाउनुको लागि चाहिँ पुरा कुद्यौँ कि भेट्टाएनौँ। कहाँ भेटिन्छ हौ साथीहरू जङ्गली जनावरहरू होइन। आउनु बेबी, आउनु आउनु। ल यसरी आनन्द। हजुर, मृग कहाँ गयो गयो नि? ल आउनु। कहाँ नि? लु आउनु, आऊ आऊ। ऊ यहाँनिर मृग पाउँछ, आऊ। ऊ यहाँनिर के पाउँछ, आऊ न, खेल्ने ठाउँहरू छ। खेल्ने ठाउँ भनेपछि त आमामामा। साथीहरू, छोराछोरीलाई चाहिँ खेल्ने ठाउँ नै प्यारो क्या। ओफ, यो चाहिँ जङ्गलको बिचमा पो छ क्या, कस्तो राम्रो छ क्या जङ्गलको बिचमा भएर यो प्लेस चाहिँ दामी छ। त्यही भएर हामीले चाहिँ मम्मीलाई देखाउनुको लागि लिएको साथीहरू। आज चाहिँ विशेष गरी चाहिँ मम्मीलाई नै डुलाउनु हिँडाएको है। छोराछोरी सबैजनालाई भइसकिसकेको थियो, मम्मीलाई चाहिँ। हजुर, ल
मैले चाहिँ कहिले हाल्नु?
ल साथीहरू, लु मेरो छोरा। ल साथीहरू, हामी पस्दैछौँ है अब यहाँ ट्री हाउस। साथीहरू, हामी सुरुमा भनेको त दुई ग्रुप गइसक्नु भयो अरे, अनि हामी चाहिँ तेस्रो लट, तेस्रो लट है गाइज। ल ल, ट्यान ट्यान छोरी दामी। ल साथीहरू, राम्रो ठाउँ छ क्या यहाँ चाहिँ ट्री हाउस। मम्मीको पोज जाँदैछ है साथीहरू ट्री हाउसमा चाहिँ। ल आज चाहिँ विशेष गरी हाम्रो मम्मीलाई डुलाउनु लिएको।
अलिक यहाँ माथितिर डुल्ने, यता माथितिर घुम्ने।
कता अझै? लु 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 लु, डुल्नु हुने मम्मीको फोटो यहीँ भयो। ल फोटो। ल साथीहरू, यहाँ चाहिँ अब हामी ट्री हाउस प्रवेश गरिसक्यौँ साथीहरू। कस्तो छ, वाउ दामी छ है। ल मम्मीको पोज दामी छ त हौ। आमामामामा। ल अनि साथीहरू, यहाँ चाहिँ अब दाउ छोप्नु पर्ने हुन्छ। छोराछोरीहरू चाहिँ फोटो खिच्नुको लागि मान्दैन नि त, अनि यसो यहाँ पसेको बेला चाहिँ फोटो खिच्नु पर्ने हुन्छ। छोराछोरी माथि पस्यो क्या यहाँनिर, हेर्नु न यहाँ यस्तो दामी छ साथीहरू। अनि यहाँ पस्नुपर्ने हुन्छ है अहिले चाहिँ। ल यता कता हान्नु लु मम्मी कहाँ? ओहो मम्मी त ट्री हाउसमा पो पस्नु। ल हानिदिए, लु हानिदिए मम्मी, ल हो हानिदिए।
ल
ल नाच्नु त मम्मी। उडी गलेर आमामामा, नानीहरूसँग हिँड्दाखेरि त अब के गर्नुपर्छ उनीहरूलाई, के गर्नुपर्छ नि त। साथीहरू हामी त यहाँ चढिसक्यौँ ट्री हाउस। वा यस्तो खतरा रुखमा यहाँ ट्री हाउस छ। ल हेर्न सक्नुहुन्छ दामी ट्री हाउसलाई छुएँ मैले साथीहरू। अनि यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ। वाउ वाउ ब्युटिफुल प्लेस साथीहरू। आमामामामा यहाँ पनि चढिसकिसकेँ। ओह ल नयाँ वर्षमा चाहिँ यतिको चाहिँ डुल्नै पर्ने हुन्छ होइन साथीहरू?
अहिले त
साथीहरू हेर्न सक्नुहुन्छ है यहाँ चाहिँ यो के भन्छ भोर्ला, भोर्लाको पत्ता, भोर्ला नि मम्मी, भोर्ला, भोर्लाको रुख पनि रहेछ गाइज। यहाँ चाहिँ रमाइलो लाग्दैछ मम्मी, नयाँ ठाउँ आउँदा रमाइलो लाग्दैछ मम्मी।
माथिको रुख छ अनि त्यहाँको रुख रमाइलो लागेको छ। भर्लाको रुख पनि देख्नु पाइयो, अनि कटुसको रुख पनि देख्नु पाइयो,
कटुसको पनि ट्री हाउसमा पनि चढ्नु पाइयो।
अनि पिङ पनि खेल्नु पाउँदा त सारा
साथीहरू
गाई कोटे कोटे म बुढो भयो
दाँत मात्रै थोते,
थोते
थोते थोते त छैन है मम्मीको।
दाँत मात्रै
थोते म बुढी होइन है, दाँत मात्रै थोते।
म बुढो भयो दाँत थोते।
साथीहरू
मामु तपाईँ यहाँ बस्नु त, मामा यहाँ बस्नु त, सक्नु हुँदैन।
ल हजुर। धिनतिङ मितिङ ताल, अहिलेको गीत गाउनु त मम्मी।
बिर्सिहालेँ क्या।
धिनतिङ मातिङ ताल हौ, धिनतिङ मितिङ ताल, औँसैमा परेको सिल्ली बरे थाल, तै पनि चुहुने घुरेनतिर फाल फाले ठुली फाले फाले जेठी फाले फाले ने घुरेनतिर टाल टाल टाल
औँसैमा खरानीले टाल खरानीले टाल पनि
चुहुने खरानीतिर फाल फाल्दै अब रमाइलो गर्दै गर्दै जाने साथीहरू। अब यस्तै हो है। अब कुराकानी भनेको लु जाउँ आऊ। ओ ल ए ल साथीहरू, लु ढिकी च्याउ खेल्नु हुँदैछ हाम्रो मम्मी चाहिँ। लु आम्मामामा, कान्छी छोरीको छोरा है साथीहरू, कान्छी छोरीको छोरा फेरि लडतर्को होइन नि फेरि।
छोरा यो
हजुर, कान्छी छोरीको छोरा नि फेरि उयो मुला अरे मम्मी। लु के चाहिँ गर्नु भएको? निस्किनु त खुरुक्कै, लु निस्किनु अब।
लड्यो भन्छ नि, अलिकति उता सही बस्नु, छ न अलिकति
लु अब चाहिँ निस्किनु, निस्किनु।
खुट्टा टेक्न
के गर्छु म? निस्क्यो निस्क्यो।
म।
आयो लु जाउँ एकछिन। लु साथीहरू, हाँस उठेर मरेँ म। दिदी ल म खेल्छु है साथीहरू अब। लु अब कसो गर्नु, कसो?
खै मामु, म एकपल्ट गरौँ, म एकपल्ट गरेर देखाऊँ, एकपल्ट देखाउँछु।
लु डर लाग्छ। नो नो, यता हेर न कसरी खेल्ने हो, मलाई आएन आएन साथीहरू आएन।
लिनु त मामु, म एकपल्ट गर्छु।
ल ल ए कसरी? नो नो ल त्यस्तो ए ए लु जाउँ, मलाई आएन।
यहाँ यो तान्ने यता।
लु ए हो, लु जाउँ, लु भान्जा ल कसो गर्नु त, लडिएला नि फेरि। लु जाउँ ल साथीहरू, अब हामी चाहिँ बाटो लाग्यौँ यहाँबाट यस्तो। ल ल साथीहरू, हाम्रो ठाउँ चाहिँ आइसक्यो यी हेर्न सक्नुहुन्छ सबजना। ल लु बिसाइसक्नुभयो, हामी आइसक्यौँ है साथीहरू लोकेसनमा चाहिँ। तपाईँले कति सम्झिनु भयो भन्नु त यहाँनिर आउनुको लागि?
आएर खाएर गएदेखि सम्झेको सम्झेको गाई छ।
ल ल लु
अनि आज बल्ल बल्ल आएको है गाई छ।
लु जाउँ, दुईचोटि भयो।
दुईचोटि आएको छ, दुईचोटि आएको।
साथीहरू हामी चाहिँ यसरी बसिसक्यौँ, कोक तन्काउँदैछौँ गाइज। हामी खरिएर आएको छौँ, त्यही भएर चाहिँ कोक तन्काउनु पर्ने हुन्छ यहाँनिर। ए यसरी ल ल साथीहरू, ल साथीहरू, आम्मामामा चटपटे आयो है, चटपटे बाँसे चौरीको चटपटे साथीहरू। लु खाम खाम है साथीहरू, ल ए हात लगाम है, हात लगाम। लु तोङमा पनि आइगयो।
राख्छ अब
लु साथीहरू, लु तोङबा साथीहरू, ल ल ल ल खाने हो।
ओर्सिया छ।
ल ज्यान अरे हौ ज्यान। साथीभाइहरू, ह्याप्पी न्यु इयर। ल सब चुपचाप चुपचाप सबजना खाँदैछौँ है साथीहरू, सबैजनालाई भोक लागेको छ क्या। उता परतिर पनि पुरा घुम्यौँ अनि खाजाहरू खानु चाहिँ यहीँ आयौँ क्या साथीहरू, पर पाकेको पनि थिएन, त्यही भएर हामी यहीँ आयौँ। ल है ल साथीहरू, यस्तो आगोमा चाहिँ ढुङ्गामा पकाउनु पर्ने हुन्छ गाइज। म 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 हैट। यस्तो खतरा पकाउँदै हुनुहुन्छ दाजुले यहाँ है दाजु। यसरी पकाएर चाहिँ खानुपर्ने हुन्छ है यहाँ आएर बाँसे चौरी आएर, होइन दाजु? चामलिङ सेकुवा घरको सेकुवा चाहिँ खानुपर्ने हुन्छ यसरी। सर गाइज है। ल यहाँ पनि पाकिसकेको छ। ल साथीहरू आयो है, आयो हाम्रो चाहिँ। ए तँलाई पो हतार पर्यो, झिँगालाई पो हतार परेछ। ल साथीहरू, मासु त पुरिएछ त हौ। ल ल।
साथीहरू, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। तातो क्या?
मित्र बोल्दैन।
के भन्नुहुन्छ हौ दिदी चाहिँ अब? कति रिसाउनु भएको हौ ठुली, किन यस्तो दुखी मन गर्नुभएको? यस्तो नभन्नु न।
आइरहेको छ हौ।
ल।
उता पनि।
ल, परदेशीहरू भोलि पर्सि आएर खानुहोस् ल। भोलि पर्सि झिँगाले खानु आँट्यो अनि हामी त अनि खानु पर्यो नि त साथीहरू, है त। ल ल है साथीहरू, जाँदैछ है हाम्रो मम्मीको पनि। ल ल, सबैजना ल, सबैजना ल, सब लु मोमो। ल है साथीहरू, मोमो पनि आयो छोराछोरीहरूको।
तपाईँ त मासु खानु हुँदैन होइन?
को दादा? ल साथीहरू, छोराछोरीको लागि चाहिँ मोमो आयो, मोमो खान थाल्नुभयो। हाम्रो चाहिँ सेकुवा खाँदैछौँ मिलिमिली साथीहरू यसरी। ल साथीहरू, टाक्कान टुकुन हुन आँट्यो यत्रो मासु। हैट टेरिका। ल खानुपर्ने हुन्छ यसरी चाहिँ गाइज। भाउ बढेछ मम्मी। लु। ल है, ल साथीहरू, खाँदैछौँ है, खाँदैछौँ। अलि अलि रिम रिम झिम झिम भइरहेछ। हुन्छ, होइन, नखानेहरू हुन्छ नि दिदी, कहिले खाइएको हुँदैन अनि।
कति एक वर्षमा खाइयो है?
अँ, एक वर्ष झन्डै भएको थियो, त्यही भएर क्या।
यस्तो खाने बानी नभएर होला है।
अँ, खाने बानी नभएर।
यस्तो गुलियो रहेछ यो त, मिठो लाग्यो।
गुलियो छ, कलिलो नि। भन्नु त मम्मी, कसो गर्नुभयो अरे? रित्तो गिलास कसो गर्नुभयो भन्नु त मम्मी? ल झुकिनु भयो अरे। ल साथीहरू, भरिदिनु पर्ने भयो मम्मीलाई अब साथीहरू। ल नातिनी बोजू हेर्नु नि। ल, अँ। गनायो। गनायो। म त गनायो। गनायो। म त
क्या?
बोजू भनेको छुइनँ हौ, नातिनी बोजू। साथीभाइहरू, सासूलाई अब डुलाउनु ल्याउनु अनि यति पनि ननचाउनु त। ल मम्मी, ल छिटो नकतले कुरकुर। आउनु न हौ मम्मी, आउनु। नाच्नु हुँदैछ? ठिक छ? ल है मम्मी, ल है। सेन्टी फ्ल्याट मम्मी। ल। साथीहरू, रमाइलो गर्दै हामी चाहिँ अब घरतर्फ लाग्यौँ। आलु बोटाङ्गे चिनेनौ भने हामी खोटाङ्गे। जाँदैछौँ है साथीहरू, जाँदैछौँ हामी चाहिँ यसरी। टाङ्गे। ल साथीहरू, भर्खरै हिजो अस्तिको दिन आएको थिएँ यहाँनिर म चाहिँ, अब फेरि पस्नु नै पर्ने भयो गाइज। ल नखाइ भएन अरे सपो मिचा, नखाइ भएन अरे साथीहरू। लु सुतु तु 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 पस्दिउँ त, पस्दिउँ। लु बस्दिउँ लु। लु लु लु, छोरी चाहिँ सुतेको। साथीहरू, अब यहाँनिर चाहिँ कसैले पनि खाएको छैन सपो मिचा। अब कसरी खानुहुन्छ म हजुरहरूलाई रियाक्सन देखाउँछु ल। सबैजनाले कसरी खानुहुँदो रहेछ, कस्तो हुँदो रहेछ, सबैको रियाक्सन चाहिँ एक एक म देखाउँछु हजुरहरूलाई। ओके। ल ल, मम्मीले त्यसरी खानुहुन्छ अरे साथीहरू। अब let's see.
है साथीहरू, सपो मिचा आयो है, सपो मिचा। ल ल ल ल है, अब रियाक्सन हेर्नुको लागि तम तयार गाइस।
अघि देखाउनु हुँदैछ कसरी खाने।
यो त
थोरै नै मगाइदिएको छु, हामी चाहिँ पुरै अगाएर आएको छौँ नि त।
होइन गाइस।
हजुर, लास्ट चाहिँ मलाई पहिलो टेस्ट हुँदैछ, मेरो चाहिँ निकैचोटि भइरहेछ। बहिनी थोरै नै दिनु, दुईवटा दिनु, अब भइहाल्यो।
कतिवटा दिनु? अब फेरि एउटा?
एउटा, एउटा मात्रै हुन्छ होला हौ।
भयो?
हुन्छ, यही हुन्छ हुन्छ हुन्छ।
ल्याउ न एउटा।
साथीहरू, अब हामी चाहिँ अगाएर आएको छौँ नि त, त्यही भएर पनि यसो होइन हल्का चाख्नको लागि मात्रै आएको है।
मम्मी मम्मी।
कान्छालाई, कान्छालाई।
यो
ल नानी।
मलाई।
यहाँ लु भयो।
अँ।
ल है साथीहरू, लु लु खानु,
कान्छा,
ल।
समात्नु होइन, अनि कप्लकै खानु, लु कप्लकै खानुपर्छ।
सिँगै।
अनि सिँगै त लु, आधी खाए पनि हुन्छ, आधी खाए पनि हुन्छ।
जिब्रो पनि डढ्यो भने।
अँ लु खानु, अँ केही हुन्न हौ दिदी, केही हुन्न। अँ लुगा फोहोर हुन्छ है, लु खानु।
सिधै मुखमा हाल्नु न, अघि देखाउनु हुँदैछ त्यहाँ।
अँ त्यहाँभित्र चाहिँ बोसो हुन्छ है फेरि, ल खानु।
बोसो हुन्छ?
अँ खानु न, खानु न, लु भाइ लु टेस्ट, लु बहिनीको, बहिनी खानु त। ल दिदी ल, अँ हो त्यसरी। अनि यो यहाँ धागोले बाँधेको हुन्छ कि धागो चाहिँ फाल्नुपर्ने हुन्छ है मम्मी। मिठो ल हुँदैछ। अँ ठिक छ ठिक छ। ल भाइ कस्तो भयो खोइ, ठिक छ? ल खानु ल मम्मी, तातो तातो खाने हो क्या, लु खानु त।
म त च्यातेर खाएको।
साथीहरू अँ यसरी खानुपर्ने हुन्छ है साथीहरू। अचारसँग चोप्दै खानुपर्ने हुन्छ है। ल अब म पनि एउटा टेस्ट गर्छु है, यसरी खानुपर्छ सर्टसँगले साथीहरू।
अँ तेरो भएको। आज अगायो खप्ला खाने तातो तातो रहेछ खोल्ला।
खानु खाने
कोठो नभए।
यो खानु त एकदम हेल्दी हो नि मम्मी। ल मम्मी भान्जा नखानु हुने? खान्न?
के चाहिँ खान्छ हौ?
के हुँदैछ यसले चाहिँ? मिठो दिदी, कस्तो? हजुर मिठो।
मिठो। फर्स्ट टाइम खाएको हो।
लु सपो मिचा है, यो चाहिँ नेवारी डिस।
पहिलोचोटि खाएको।
अरे मम्मी आज आउनु भयो? अब नभन्नु नि।
अब अगाएको।
यो
अब सुँगुरको मासु पनि साह्रै मिठो गरेर खाइयो।
अब चाहिँ अगाउनु भएछ हौ हाम्रो मम्मी पनि साँच्चै।
अब त्यो पाँच जाउँ जाउँ भनेन।
लु ल खाइदिनु दिदी, बमलङ्गै हुँदैन, खाइदिनु।
जिब्रो पिल्छ जिब्रो पिल्छ।
अचार लाएर चाहिँ छट्टसँगले। दामी।
होइन, भित्र बोसो भएर यो बाहिर पग्लो भएको भए त हुन्छ नि।
के भाग लाग्दैछ यहाँ? आमा कस्तो खतरा केक। ल है डुलेर आएर पनि साथीहरूले केक खाने अरे, केक खाने विचार छ सबैजनाको।
ए बहिनीलाई केही खाएको छैन, बसेर खा।
एलिस दादा र म।
केक।
एलिस दादा र त
ओइ खुसी
भयो नि होइन?
केक खानुहोस्। के हो यो चाहिँ? आमामामा हेर्नु त साथीहरू, घर आइपुगेर पनि छोराछोरीको यहाँ तमासा के हो खै?
यता झ्यालमा हेर्नु न तपाईँ पनि झ्यालमा हेर्नु न।
ए मेरो पनि त्यस्तै पो रहेछ, मेरो पनि तमासा। ओइ छोरी तिम्रो ह्याप्पी बर्थडे हो।
Happy birthday cake.
No no no. ल साथीहरू, आजको दिनहरू चाहिँ यसरी नै बितेर हजुरहरूलाई देखाइ नै सकिसकेँ होइन। हजुरहरूले पनि यहाँसम्म हेरेर साथ सपोर्ट गरि नै सकिसक्नुभयो साथीहरू। अनि हाम्रो चाहिँ आजको दिन यस्तै यस्तै बित्यो। अनि घर आएर हेर्नु न साथीहरू, नानीहरूलाई चाहिँ केक नखाइ भएन क्या। त्यहाँ सेकुवा खाँदाखेरि चाहिँ कसले केक काट्दै हुनुहुन्थ्यो, ह्याप्पी बर्थडे भन्दै हुनुहुन्थ्यो नि त। अनि नानीहरूलाई त उखर मौलो भएको थियो क्या साथीहरू उहीँ। अनि केक दिन्छौँ, केक किनिदिन्छौँ भनेको थियौँ। अनि यसरी चाहिँ केक किनेर लिएर घरमा चाहिँ दियौँ नानीहरूलाई भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. Bye.